जुन काठमाडौँ केन्द्रित जेनजी छन् तिनीहरूलाई मात्रै बोलाएर ल जेनजीहरूकोमा के हो, हामीले संविधान संशोधन गर्न खोजिरहेका छौँ, यसमा तपाईँहरूको धारणा के हो भनेर हामी 25 जनालाई बोलाएर उहाँले कतिको यो देशभरिका जेनजीलाई समावेश गर्न खोज्नु भएको भन्ने कुरा पनि मेरो एउटा हाम्रो ठुलो एउटा प्रश्न थियो, होइन? किनकि हामी 25 जना मात्रको यो आन्दोलन त थिएन, होइन? मान्छेले धेरैले के भन्छन् भने यो जेनजी आन्दोलन हो भन्छ, होइन? अनि मैले त के भन्छु भन्दा यो जेनजी आन्दोलन भनेको एउटा स्पार्क मात्र थियो कि, होइन? योभन्दा अगाडि 63 भन्दा पनि अगाडि अझै जाने भने बहुदल आइसकेपछि नेपाली जनतालाई, नेपालमा पछाडि पारिएका समुदायहरूलाई के के आश्वासन दिँदै आएको थियो त हरेक सरकारले? 46मा एमाले काङ्ग्रेसले आश्वासन दिँदै आए, अनि त्यसपछि तिनीहरूको आश्वासन नपुगेपछि माओवादीले जनयुद्ध सुरु गर्यो, अनि 63मा फेरि गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइसकेपछि फेरि के के आश्वासन दिए, ती आश्वासनहरू त पुरा भएका थिएनन्। अनि ती आश्वासन पुरा नहुँदै गर्दा के के आन्दोलन भएका थिए भन्दा मिटर ब्याज आन्दोलन भएका थिए, भूमिहीन आन्दोलन, होइन, यतातिर हाम्रो मुकुमलुङ बचाउ आन्दोलन, होइन, बोजिनी बचाउ आन्दोलन, चुरे बचाउ आन्दोलन लगायतका यी सुकुम्बासी आन्दोलन, थुप्रै आन्दोलनहरू थिए। सो यी आन्दोलनहरूलाई सरकारले नसुनिदिँदाखेरि चाहिँ हामी जेनजीहरूले त त्यसलाई इग्नाइट मात्र गरेका हौँ, होइन? त्यो आन्दोलन गर्दै गर्दा यी सबैको समावेशिता हुनुपर्थ्यो कि नै, होइन? त्यो सरकारले बोलाउँदै गर्दा संशोधन त हाम्रा लागि मात्र बनाएको होइन नि त। यो देशमा 2 करोड झन्डै झन्डै 94 लाख हाम्रो जनसङ्ख्या छ, होइन? लास्ट सेन्सस अनुसार अहिले त 3 करोडभन्दा माथि पुगिसक्यो होला। र ती जनसङ्ख्याको प्रतिनिधित्व 25 जना जेनजीले मात्र गर्न सक्दैनन्।